राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिग्देनले छलफलमा अर्थमन्त्री खोज्दै उपसभामुख इन्दिरा राणासँग सवाल जवाफ गरिरहेका थिए।
अर्थमन्त्रीज्यू कता हुनुहुन्छ? कसले सुनिदिनुहुन्छ त मेरो कुरा? उहाँलाई धन्यवाद दिए भने पनि
राष्ट्रिय सभामा जानुभएको छ।
हामीले भन्नै सक्ने मन्त्रीज्यू त हुनु पर्यो होला कि उहाँको बदला कुनै मन्त्रीले सुन्दै हुनुहुन्छ भन्ने हुनु पर्यो होला।
मन्त्री यहीँ हुनुहुन्छ।
कता हुनुहुन्छ?
त्यो अगाडि।
होइन, को मन्त्री हुनुहुन्छ? त्यसरी भएन, अर्थमन्त्रीज्यू हुनु पर्यो। अर्थमन्त्रीज्यूलाई चाहिँ नि सुनाउन न हामी यहाँ यो छलफलमा छौँ, तपाईँले ल्याउनु भएको यो भयो यो भएन भन्ने।
राणासँगको सवाल जवाफपछि एमालेका सांसद दयाल बहादुर शाहीले आपत्ति जनाएको हो। सदनको रोस्टममा उभिएर सभामुखसँग सवाल जवाफ भएपछि सांसद दयाल बहादुर शाहीले उठेर सदनमा दोहोरी खेल्ने ठाउँ होइन भनी प्रश्न गरे।
सभामुखज्यू, यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति
दयाल बहादुरले उपसभामुखलाई सम्बोधन गर्दै यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्था विशेष गरी सदन सभामुखको कम्तीमा सदनको मर्यादा राख्नुपर्छ। बोल्न थालेपछि सरासर बोल्नुपर्छ, सभामुखसँग दोहोरी खेल्नु हुँदैन। दयाल बहादुर शाहीले त्यति बोलेपछि लगत्तै राप्रपा सांसदहरूले आपत्ति जनाउँदै सांसद ज्ञानेन्द्र शाहीले तत्कालै सांसद कसैको पेवा नभएको भन्दै जिकिर गरे।
सम्माननीय सभामुख महोदयज्यू, राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिराख्नु भएको छ, अर्थमन्त्री खोजिराख्नु भएको छ।
अरू मान्यज्यूहरू आसन ग्रहण गर्नु।
अर्थमन्त्री खोजेको कुरालाई दोहोरी हुन्छ? हाम्रो बजेटमा हाम्रो नियमावली पढेर आउनु पर्यो साथीहरूले, अर्थमन्त्री हुनुपर्छ अगाडि बजेटमा छलफल गर्दा। यो कुराको मर्यादा राखियोस्। संसद कसैको यो पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको पनि त्यति नै महत्त्व छ यहाँ। त्यो भएको भएर अर्थमन्त्री चाहिन्छ भनेर संसद दलको नेताले बोलिराख्दाखेरि मागिराख्दाखेरि यो दोहोरी हुन्छ? यो दोहोरी होइन। संसद।
शाहीले राष्ट्रिय पार्टीको संसदीय दलको नेता बोलिरहनु भएको छ, अर्थमन्त्री खोजिरहनु भएको छ, अर्थमन्त्री खोजेको कुरा दोहोरी हुन्छ, नियमावली पढेर आउनु पर्यो, बजेटमाथिको छलफल हुँदा अर्थमन्त्री हुनुपर्छ, यो कसैको प्या होइन भन्दै राजेन्द्र शाहीले सवाल जवाफ दयाल बहादुर शाहीलाई ठोकेका हुन्। ज्ञानेन्द्र शाहीले दयाल बहादुर शाहीलाई ट्वाल्ल पारिरहँदै गर्दा सभामुख देवराज घिमिरे आएर सांसद राजेन्द्र लिग्देन र ज्ञानेन्द्र शाहीलाई आसन ग्रहण गर्न आग्रह गरेका हुन्। लिग्देनले बजेटमाथि छलफलको क्रममा अर्थमन्त्री नभई आफू नबोल्ने अडान लिएपछि उपसभामुखसँग सवाल जवाफ भएको हो। सभामुख देवराज घिमिरेले अर्थमन्त्री राष्ट्रिय सभामा बजेटमाथि उठेको प्रश्नको जवाफ दिन गएको जानकारी गराउँदै बैठक 15 मिनेटका लागि स्थगित भएको थियो।